आफ्नो मुजी आफ्नै खुसी, चाहे धोएर राखौँला चाहे नधोइ राखौँला।
घरमा बस्ने बेलामा हैन, दाजुभाइ दिदीबहिनी बाउआमासँगै हुँदाखेरि तिनीहरूको भिडियो आयो भने हत्तो न पत्तो कि त भाग्नु पर्थ्यो कि त म्युट गर्नु पर्थ्यो कि साउन्डलाई। अनि 2 दिन पहिले अलबिदा गरेको रहेछ। त्यस्तै मुख छोड्ने दुई तिनजना दिदीबहिनीहरू पनि छन्, तिमीहरूको नि पालो कहिले आउँछ हौ? म त हेरेर पो बसिरहेको छु त।
यो आइमीको कमेन्ट देखेर मलाई बजारमै रिस उठ्यो कि, बजारमै मैले रिप्लाई दिन चाहियो कि यो आइमीको कमेन्ट। तँ त कहाँ मर्छस् नि त होइन, मुख छोड्ने आइमी मात्रै मर्नुपर्छ। तँ त अनि अजम्बरे बुढी खाछस् नि त तैँले त, अनि तेरो बुढाको गेरा खाइस् होला नि तैँले राँडी। यो टाइममा तेरो फ्यामिली यसरी मर्नु भने के हुन्थ्यो भन् त? तेरो फ्यामिली पनि यसरी मरोस्, यही आँखाले देख्नु परोस् मैले, बुझिस् नि साला। होइन, मान्छेलाई दिलासा दिने बेलामा होइन, यो टाइममा होइन यस्तो गर्नु नहुने थियो भन्नुपर्ने कि मरेकै ठिकै हो भन्नुपर्ने हो तँ आइमीले चाहिँ। तेरो फोटो पनि राखेर भिडियो बनाऊ म, हँ? तँ त मर्दै मर्दैनस् न, तँ त अजम्बरी बुढी खाइस् त, तेरै बुढाको गेरा चुसेर बसिस् होला राँडी। तँ त कहाँ मर्छ, मर्दैन। अब दोबारा कमेन्ट गर्यो तेरो फोटो पनि आउँछ फेरि, तेरो सबै मैले फोटो तानिसकेको छु।
दुःखद घटना, कुवेतमा एउटा नेपाली भाइरल केटी चाहिँ टिकटक लाइभमै झुन्डेर मऱ्यो। मेरो लागि त दुःखद घटना होइन है, हाम्रो लागि दुःखद घटना होइन ल। जो जो गति छाडा केटीहरू छ, जसले उसलाई सपोर्ट गरेको छ, जसले चाहिँ यो केटी राम्रो छ भन्छ, तिनीहरूको लागि दुःखद घटना हो। जसले चाहिँ अब कोइन फ्यालेर उसको शरीर, उसको नाङ्गो शरीर हेर्न पाउँदैन, त्यसको लागि दुःखद घटना हो।
यस्तो नमर्दोहरूले गर्दा चाहिँ नि हाम्रो दिदीबहिनी झुन्डेर मर्नु मजबुर हुन्छ, मायाको जालमा फसाउँछ, पैसा खान्छ होइन, अनि यस्तो गर्छ थाहा छ नि। यसले पनि त कतिजनाको लुट्यो होला त हौ, अनि पैसा लुट्यो होला, अनि कतिको शरीरले हेरिस् होला, तैँले पनि त गरिस् होला त हौ, मुठी त मारिस् होला तैँले पनि त होइन। अनि तँलाई अलिकति पनि लाज लागेन यो टाइममा तैँले यस्तो कमेन्ट गरेर जानु? यो टाइममा तैँले यसरी कमेन्ट गर्नुपर्ने? तेरो फ्यामिलीमा यो पढाउँदाखेरि हामीले यो आएर कमेन्ट गरिदियो भने के हुन्छ भन् त? तँ जस्तो कुकुरको काला के साला, तैँले पनि मुठी त मार्यो होला त केटीहरूको, हेर्दै पैसा घिचिस् होला त, त्यो भएर तँ यस्तो भएको नि त। तँलाई चाहिँ समातेर नि 4-5 डन्ठा लाउनु पर्ने के तँ जस्तोहरूलाई चाहिँ। हाम्रो चेलीबेटी मर्नु भनेर तँ जस्तोको कारणले गर्दा झुन्डेर मर्नुपर्छ, मजबुर घटनाघाटको हुन्छ तँ जस्तोले।
यस्ता दुई चारजना केटीहरू सकिएको राम्रो हो। टिकटकमा फोहोर गर्ने, हैजा फैलाउने सुरुवात गर्ने त यिनीहरू हो नि त टिकटकमा, होइन र? यिनीहरू दुई चारजना मर्नै पर्छ। आजभन्दा 2 वर्ष अगाडि मैले यिनीहरूको बारेमा भिडियो बनाउँदाखेरि मेरो त्यो टिकटक आइडी नै उडाइदिएको थियो क्या। यो थिएन, मेरो अर्को टिकटक आइडी थियो, त्यो आइडी नै उडाइदिएको थियो क्या यिनीहरूलाई। यिनीहरू गति छाडाहरूलाई मैले यसो नगर भनेर भिडियो बनाउँदा यिनीहरू सबै मिलेर ग्याङै मिलेर मेरो आइडी उडाइदिएको थियो। म त भन्छु अझै दुई चारजना मर्नै पर्छ।
गुखाएको दिमागलाई थाहा भएन रहेछ कि के हो, कसको कारणले मरेको रहेछ भनेर। हाँ, लाइभ त्यसले खोल्दा त इन्जोय गर्नु त आउँथिस् त, तँ पनि मुठी मार्नु त आएको थिइस् त। अहिले सरिफ हुन्छ हाम्रो कुराले, हाम्रो गर्दा हो, हामी सबैले गर्दा हो कि हामीले त्यसको घाँटीमा डोरी लगाइदिएको हो र? हाँ, हामीले मर मर भनेको हो, मसँग लप परेको थियो त्यो। तेरो दिमागमा गु खाएको छ कि के खाएको छ? त्यत्रो भिडियो हेरेको छैन? परस्तै भिडियो आएको छ त मिडियामा, टिकटकभरि आएको छ त, कसैले हामीले गर्दा हो? तेरो दिमागमा म झिर लगाएर वरपर पारिदिन्छु है म। हामीले गर्दा, हामीले त सम्झाइ फकाइ गरेको कतिचोटि, बुझिस् नि त। साला कुकुर गु भरेको दिमाग साला, लाइभ खोल्दा इन्जोय गर्नु तँ पनि आएको थिइस् नि, फेरि तेरो नाम लिनुपर्छ नि फेरि।
त्यो बच्चा हो, हामीले बिगार्ने,
माचिने।
अनि
हामीले भन्दा अगाडि छाडा बोल्थ्यो।
फर्स्टमा जे गर्ने भनेको निरु हो कि टिकटकमा निरु हो,
दिदीहरूभन्दा अगाडिको मान्छे हो त निरु चाहिँ।
अनि हामी त पछि पो आएको त,
निरु हो। फर्स्टमा टिकटकमा हामी त पछाडि, कति पछाडि पछाडि आएको।
अनि
कति पछाडि कति पछाडि आएको,
निरु पर्सा अनि चक्रेकिङ हमाल यिनीहरूको बारेमा त मलाई सोध्नु न, मलाई सबै थाहा छ नि।
निरु एक्लै बस्थ्यो कि पहिले जे पाइ त्यही बोल्थ्यो। यिनीहरू हो कि अगाडि अगाडि, पछाडि त हामी
लास्टमा त हामी पो आएको त,
अनि दिदीहरू त उनीहरूभन्दा धेरै पछि आएको हो नि।
लास्टमा हामी आएको। के हो यहाँनिर यो मुन्डा त झन् कति पछाडि आएको पछाडि आएको।
पछि पनि आएको। आउने बित्तिकै।
म त अझ
के हो?
तर त्यो पत्रकार पनि चिन्छ कि नाना मैले।
यो उयो मुसीहरू पनि छाडा बोल्थ्यो, मैले छाडा नबोल्न भन्थेँ है, हो कि होइन भन् त?
अँ त्यही भएर नाना म त्यो पत्रकारसँग म कुरो
तर यो मम ड्याड त पछाडि आएको हो कि, मदेखि पछाडि आएको।
सबभन्दा लास्टमा
गर्छु।
मलाई पनि एकजनाले भनेको क्या, ममडा त पहिला लास्टै सिधा थियो नि, हाम्रो बरटमा आउँथ्यो, त्यसको नाम मैले भुलेँ यार, लास्टै सिधा थियो, यस्तो छाडा कहिल्यै बोल्थेन, छाडा बोल्दा नि भाग्थ्यो भन्दै थियो क्या एकजनाले।
आएको मै हो। मेरो उ त्यो थियो के,
तर मम ड्याड चाहिँ मेरो दिदी हो है।
तिरे म मात्रै जिगर जान पुती खान भन्नु,
हामी म मेरो काकाको छोरी हो।
तर म त्यस्तो भन्थेँ पहिलेदेखि, ए फेरि जिगर जान मेरो पुती आन लाडाले भन्दै हिँड्दै गर्थ्यो। म चाहिँ पहिल्यै रन्डी हो क्या, पेटैमा रन्डी भएर बाहिर निस्क्यो।
भएन तपाईँ अब जेसुकै जेसुकै भए पनि तपाईँको आफ्नै ठाउँमा छ। मम ड्याड चाहिँ मेरो दिदी हो। अब
पेटमा चाहिँ रन्डी भएर कसरी निस्क्यो?
मेरो ठुल्बाको
जनता
हुन्जेलसम्म चाहिँ कसैले पनि
छोरा, मेरो ठुल्बाको छोरा हो क्या।
जन्म जान्छ।
म हुन्जेलसम्म चाहिँ कसैले पनि नराम्रो नबोल्नु
लौ फोन आयो।
पेटमा रन्डी भएर चाहिँ कसरी निस्किन्छ मान्छे?
ए म्याचिङले कति छाडा भएर मरेको होइन कि, झुन्डेर कति छाडा भएर
म कन्फ्युज छु।
खोइ त्यो मेरो आमाको पेटमा रन्डी थियो कि
झुन्डेर मरेको होइन कि, बोयफ्रेन्डले पैसा खाएर धोका दिएर झुन्डेर मरेको, छाडा बोलेर मरेको होइन
भएन। त्यो
नबोल्न ओइ मुसी, म यहाँ
म्याचिङको, रन्डीको
त न्याय
पुगिसकेको
छोरा हो कि छोरी
पाउँछ।
छु, डिस्टर्ब नगर्न।
हो मुजी। मलाई त्यस्तो यस्तो कमेन्ट गर्यो भने त म्याचिन।
यता सुन्नु न, निरुले त 100% न्याय पाउँछ नै
सुन्न एकछिन, एकछिन न दाजु, ओइ दाजु, ओ एसके दाजु चुप लाग्न।
यसमा त। किनभने निरु त मेरो पनि साथी। एउटा परदेशमा एउटा चेलीको ज्यान गयो भने छ नि सबैले सपोर्ट गर कि एउटा नेपाली भयो भने छ नि ज्यानको बदला ज्यान लिनुपर्छ भने त्यो लड्ने गर। भोलिको दिनमा तेरो दिदी बहिनी, तेरो बाउ आमा, तेरो आमाको ठाउँमा पनि यो सालो प्रश्न उठ्छ। चक्रे किङ आमालाई सोध कि होइन म को हो भनेर। म राम्रो ठाउँमा राम्रो गरेर हिँड्छु कि होइन, नराम्रो ठाउँमा म नराम्रो गरेर हिँड्छु होइन। कसम दुश्मन कसैले कसैले नलिए होइन। निरु भनेको एउटा पूर्वको मान्छे होइन, त्यसलाई मैले राम्ररी चिन्छु त्यो मान्छेलाई, त्यो मान्छे कस्तो हो भनेर। आज त्यो मान्छेले आत्महत्या गर्यो, किन गर्यो भनेर होइन यति मन दुख्यो क्या मलाई होइन। तर त्यो राजा भन्ने केटा त्यसलाई त होइन के गरी मिडियाले छ नि एयरपोर्ट झाऱ्यो भने त्यसलाई जानेको छ के के गर्नुपर्छ भनेर। राम्रोसित त्यसलाई कसरी सिकाउनुपर्छ त्यो राम्रोसित। म एउटा केटी मान्छेको चरित्रहीन गर्ने त्यसलाई छ नि
त्यो म्याच चिक्ने राजा भनेको त मलाई त फर्स्ट हालिदिन्छु त्यो म्याच चिक्नेको त।
तिमी जेसुकै काट, तिम्रो ठाउँमा तिमी काट, मैले भन्दैछ नि जेपिडी नबोल भनेर। तिम्रो पनि अनुहार देखाउ न, हेरौँ ल कुन हिसाबले तिमी जेपिडी गर्ने भए
म त कसम भनेको, म त कसम भनेको त्यो राजा
ओइ आइज आइज भिडियोमा
छ नि।
भनेको त नि म्याच
आइज,
यता सुन, जेपिडी बोल्ने भए भिडियोमा आएर बोल।
ब्रोकन ह्याट।
ओइ फेसमा आइज आइज।
तिमी एउटा नारी हो, निरु पनि एउटा नारी हो, यो बुझेर राख।
हजुर भाइ भन न भाइ।
भोलिको दिनमा
ए निरु भनेको मेरै साथी हो के, मेरै साथी हो, मैले राम्रोसँग चिन्छु।
अनि कसरी के भयो त तिमीहरूलाई थाहा छैन?
अनि निरुलाई नचिन्ने को छ त?
यो ब्रोकन हार्ट त मुसी हो के भाइ, भाइ मुसी हो,
सबैजना हाम्रो पनि साथी हो त निरु, हामीलाई पनि हामीलाई पनि पीडा भएको छ
त्यो भनेको के
यो ब्रोकन हार्ट मुसी हो के,
आत्महत्या गरेको।
त्यो झुन्डिँदाखेरि नि, त्यो निरु झुन्डिँदाखेरि नि तेरो दिदीलाई यो मम ड्याडलाई मैले नै कल गरेर बोलाएको, निरु झुन्डिरहेछ छिटो आइज भनेर मैले नै हो के बोलाएको।
मैले अब यस्तो हो कि मम ड्याड नाना होइन, म आज तपाईँसँग जोडियो होइन, मैले मिडियामा पनि हेरेको थियो होइन कति चिजहरू।
मुसी हो के, चिन्छ के तँलाई? मुसी हो त्यो, ब्रोकन हार्ट भएको भएर नचिने।
यता सुन्नु न मम ड्याड नाना, माया नाना, कति चिजहरू भइरहेको छ होइन, मैले तपाईँसँग जोडियो होइन, किनभने भोलिको दिनमा मिडियाले पनि सोच्नु कि मेरो दिदी हो,
भन न। पङ्गले अघि नै फोन गरेको के मलाई, फोन गरेर त
मिडियाले जोड्यो भने म पनि जोडिन सक्छु ल यो कुरामा, किनभने निरु कस्तो मान्छे हो, निरुलाई न्याय दिनलाई हामी पनि अगाडि छु। कसम म त्यो चिजले जोड
दिन परिहाल्छ नि त निरुलाई त्यतिको छोड्छ।
अघि बोलेको, बोल्दाखेरि के भन्यो भने
एसके शिशिर लामा भनेर होइन फेसबुकमा जोइन गर्नु, म यसमा जोडिन सक्छु होइन, चाहे मिडिया हो चाहे म एउटा कलाकार मान्छे हो, तर मलाई लास्टै मन दुख्यो क्या यसमा, कसम यति मन दुखेको छ नि होइन।
होइन वाट्सएपमा हुन्छ, वाट्सएपमा
मलाई साउदीबाट एउटा बसन्त लामा भनेको एउटा दाइले फोन गरेको थियो के, भाइ निरु त अनि हिजो राति मर्यो नि रे के। मैले अनि यस्तो सर्च गरेर हेरेको मान्छे झुन्डिएको, मलाई यति मन दुख्यो कि कसम होइन, त्यो मान्छेले त्योसम्म ठाउँमा पुग्नु, मलाई सबै कुरो थाहा छ त्यो मान्छेको यार, मेरो साथी हो, 7-8 वर्ष उमेरदेखिको मान्छे हो त्यो, मैले चिन्छु त्यो मान्छेलाई राम्ररी नै। तर छ नि यति धेरै पैसा खाएको छ नि त्यो केटाले होइन,
छोरा छ भनेर नि थाहा थिएन, दुईटा छोरी छ भनेर मात्रै थाहा थियो।
त्यसको नाम गङ्गा रहेछ भनेर पनि थाहा नभएको।
त्यो केटाले त आमा कसम भेट्यो भने छ नि त्यसो घरै पुग्दैन क्या, त्यसलाई जानेको छ कि के गर्नुपर्छ भनेर माया कसम त्यसलाई।
मलाई त झन् त्यसको बोयफ्रेन्ड हो भनेर थाहै थिएन त, पछाडिबाट थाहा भएको क्या।
त्यो केटालाई त भेट्यो भने सर्ले पिटिहाल्छ नि हो।
तिमी जहाँ सबैबाट थाहा तिम्रो ठाउँमा छ
अहिले मैले झारिदिन्छु यहाँबाट अहिले।
म त भर्खर आएको त टिकटकमा, मलाई
हेर होइन, सबैले
चिन्ने सिन्ने
त थाहै छैन
तपाईँको
होइन अब, होइन
यार
ठाउँमा छ।
अब चाँडो गएर चाहिँ
उसको बोयफ्रेन्ड हो कता हो के हो।
जेल हाल्नुपर्छ।
ओइ म झर्छु सुनितालाई तान।
यता हेर्नु मम ड्याड हाम्रो नाम दिदी होइन,
त्यसले मर्न बाध्य गराएको छ नि त उसलाई।
अँ भन न।
तपाईँले पनि सपोर्ट गर्नुपर्छ, निरुले न्याय पाउनुपर्छ भनेर तपाईँले पनि सपोर्ट गर्नुहोस्। हेर्नु मेरो दिदी होइन,
अँ खोइ मुसी।
म पनि सपोर्ट गर्छु, निरुले सपोर्ट न्याय पाउनै पर्छ यसमा। राज भन्ने को हो त्यो मैले पनि चिनेको छ होइन, त्यसले न्याय जसरी पनि पाउनुपर्छ त्यो मान्छेले।
उसको लागि अनि ज्यान फालेको छ त उसले न्याय नपाएर हुन्छ? जसरी पनि पाउनुपर्छ,
ज्यान फालेपछि त त्यसले पनि त ज्यान फाल्नु पर्ने, त्यो पनि मर्नु पर्यो नि त, किन मरेन त्यो?
न्याय पाउनु परिहाल्यो नि, कहाँ त्यतिकै छोड्नुहुन्छ?
न्याय त त्यसरी पाउने नै हो होइन।
मुसी एक्कासी कहाँ गायब भयो?
हेर जति पनि केटाहरू छ नि, जेपिटी बोल्दै थियो नि अघि होइन, खबरदार हेर केटाहरू, एउटा नारीको होइन बेइज्जत गरेर एउटा नराम्रो गरेर हिँड्नुभन्दा अगाडि सोच कि त्यो ठिक हुँदैन। फेरि हिजोको ठाउँमा मेरो दिदीबहिनी त्यो ठाउँमा परेको भए मैले जानेको थिएँ क्या को कोले के गर्नुपर्छ। म पनि तामाङको छोरा हो भाइ, म पनि बलको छोरा हो। मम ड्याडलाई सोध्नु, म मम ड्याडको भाइ हो, म ठुलबाउको छोरा हो म।
पारिदिनु पर्छ क्या तामाङ तामाङ हो।
हिँड्मा अहिलेको केटाहरू कस्तो छ थाहा छ? पुरा अनि अडियोमा बस्यो, ठेक आइडी बोक्यो, दुनियाँ छोरी चेलीको चरित्रहीन गर्यो हिँड्यो। यति चरित्रहीन गर्नु छ भने छ नि तेरो दुश्मनलाई गर, भिडियोमा बसेर गर।
हालिरहेको छ यार पुरा छाडा बनेको थियो मरेर ठिकै
महाकसम फेरि मलाई मन पर्दैन।
सुन्दे ओइ तैँले जिम गर्न थाले।
हिजोको दिनमा मेरो एउटा नेपाली चेली परदेशमा सुसाइड गर्यो होइन, यो चिजमा मलाई पनि मन दुखाइ छ होइन, किनभने यो शब्द म सधैँभर उठाइरहनेछु। यो शब्द यत्तिकै शान्ति हुने पनि छैन होइन। हुन त त्यो केटाको पुरै फोटो सबै पब्लिक भइसक्यो, यो फोटो मैले पब्लिक गर्नुपर्छ भन्ने पनि छैन होइन, पब्लिक भइसक्यो। तर त्यो यति शान्तिले बन्ने पनि छैन। त्यो मान्छे त्यसलाई के गर्नुपर्छ त्यो राम्रोसित थाहा छ होइन। भोलिको दिनमा अब यता सुनिता लामा हुनुहुन्छ, मम ड्याड मेरो दिदी हुनुहुन्छ, सबैजनालाई होइन भोलिको दिनमा दुःख सबैलाई पर्छ। यता सुन्नु कि तपाईँहरू होइन, यति जेपिटी गर्ने मान्छे आयो भने छ नि पर्दा पछाडि बस्ने मान्छेसँग कहिले जेपिटी नगर्नु। यो भाइले भनेको कुरो यति तपाईँहरूले मान्नु कि जो पर्दामा बसेर जेपिटी गर्छ नि त्यो मान्छेलाई छ नि सधैँभर जेपिटीमा राख्नु होला।
महान हो त्यो मान्छे।
तर पर्दा पछाडि बस्ने मान्छे छ नि त्यो जस्तो नामर्द केटा छ नि कोही पनि छैन। यो भाइको कुरो सुन्नु तपाईँले, त्यो नामर्द हो, महा त्यो केटी भन्दा पनि नामर्द केटा हो त्यो।
सही।
पर्दा पछाडि बसेर जेपिटी दुनियाँको छोरीको चरित्रहीन गर्दै हिँड्छ नि त्यो केटा नामर्द हो, नामर्द। म मम ड्याडको म भाइ हो। हिजो मेरो दिदीलाई के भए पनि छ नि यो चिजमा म पनि शब्द उडाएर हिँड्ने केटा हो म। तर यो कुरो सुन कि पर्दा पछाडि बस्ने मान्छेले कहिले पनि विश्वास नगर्नु होला। म मेरो दिदी पनि छ, अनि यता सुनिता लामा पनि तामाङ नै रहेछ।
माया हो सुनिता माया।
तपाईँले पनि मेरो एउटा खबर नै छ होइन, पर्दा पछाडि बस्ने मान्छेलाई छ नि सधैँभर छ नि माथि वाजिङमा राख्नु, हेरेरै बस्छ त्यो मान्छे। जेपिटी गर्नु छ भने छ नि अनुहार देखाएर गर्न सकोस् क्या, यही भन्न चाहन्छु म। यति कानुनले सजाय दिनुपर्छ भने दिउस् त्यो मान्छेलाई, यही हो, यही हो दिदी होइन। किनभने मन दुखाइ त दिदीले पनि भन्दै थियो निरुले त आत्महत्या गर्यो नि भन्दाखेरि हुन त कति धेरै मन दुखेको छ क्या मेरो कसम।
मलाई कसले झार्यो?
मेरो यार 8 वर्ष अगाडिदेखिको मेरो साथी हो कि त्यो निरु। तर त्यो मान्छेले जेपिटी गर्ने ठाउँमा जेपिटी गरेर हिँड्यो। कति मान्छेले त्यसको लागि शब्द उठाउँदैछ क्या, ए यस्तो जेपिटी गर्ने केटी रे, बाध्यता छ क्या एउटा केटी मान्छेलाई छ नि जेपिटी गर्ने एउटा बाध्यता छ यसमा। त्यो बुझ्ने मान्छेले बुझेर हिँड्छ त्यो होइन। जेपिटी गर्दैमा केही नराम्रो केही पनि हुँदैन, आफ्नो सीमा ननागोस्। हिजोको दिनमा निरुले होइन, निरु राईले गंगामाया राई हो त्यसको नाम, असली नाम मलाई पनि थाहा छ यो पहिलादेखि नै, अनि त्यसको नाम निरु बेबी भनेर चिनिन्छ हामीले चाहिँ।
मोबाइलै खस्यो त्यो भाइको।
मोबाइलै खसेर स्विच अफ भयो।
म सरे बोल्दा बोल्दै गएँ। के सबैजनाले कति गाली गरेको, कस्तो कस्तो भनेको होइन।
बुढी छ के छेउमा बुढी छ।
भोलिको दिन कसले देखेको छ र भोलि कसको को कसरी मर्नुपर्छ, को कस्तो हालतमा पुग्छ भनेर होइन। त्यो किन भन्ने क्या त्यस्तोहरू साँच्चै भोलिको दिन कसैले देखेको हुँदैन कि के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। मुसी फेरि चुप्लाक चुप्लाक भन्दा भन्दा के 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 को बोलेर बसिरहेछ, कहाँ भाग्यो त्यो?
त्यसले त महाकसम तालपन भन्दै त्यसको बाउलाई पनि बाउ गुलो देखाउनु त लाइभमा भन्न बेर छैन यार।
चुप्लाक न चुप्लाक भन्छ के के भनेर बसिरहेछ।
मेरो आफ्नै ठुलोबाको छोरा हो के, घर छेउकै हो, त्यसमै पल्लो घर पल्लो घर हो, फेरि सुनाइदिन्छ आमालाई, त्यही भएर चुप लाग भनेको। सबैले अनुहार लुकाएर छाडा बोल्छ, तँ चाहिँ किन अनुहार देखाएको भन्छ क्या मेरो आमाले।
म महान हो भनेर भनिनुहोस् त।
सुनाउँछ सुनाउँछ।
म सबैभन्दा डन हो भने नि।
म त घरमा स्कुलमा जहाँसुकै डोन हो पहिल्यैदेखि, थाहा छ त बानी भएर।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।